दर्शकबिन, यहाँ आन्दोलन पछिको सरसफाई कार्यक्रम चलिरहेको छ र यो कुलमान घिसिङको आन्दोलनमा भएको सरसफाई कार्यक्रम हो। यहाँ एकदमै शान्तिपूर्ण आन्दोलन भएको थियो र अहिले सरसफाई कार्यक्रम चलिरहेको छ र यहाँ आफ्नो फोहोर आफै उठाउने भन्ने पनि रहेको छ।
र सभ्य समाज दिनुपर्छ, हामी चाहिँ शिक्षित मान्छे हो।
राजनीतिक दलहरूले चाहिँ के अरे लाख लाख जरिमाना गर्ने गरेको छ काठमाडौँ महानगरले। स्वतन्त्र नागरिकहरूले गरेको आन्दोलन चाहिँ उनीहरूले आफै सफा गर्छन् भन्ने भाष्य निर्माण गर्न खोज्नु भएको हो।
राजनीतिक दलको मान्छेहरू अब नेता भए, ठुला मान्छे भए, हामी सडकको मान्छे, साना मान्छे, हामी आफ्नो काम आफै गर्नुपर्छ भन्ने हिसाबले सरसफाइ गरिरहेको छु मैले।
ल यहाँ धमाधम सरसफाई कार्यक्रम चलिरहेको छ र आफ्नो फोहोर आफै फ्याँक्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने पनि रहेको छ। र
सफा गरिराख्नु भएको छ होइन, आजको आन्दोलन पनि सफल भयो कि के असफल भयो मान्नुहुन्छ?
होइन, आजको आन्दोलन पूर्ण रूपले भव्यताका साथ सम्पन्न भएको छ, सफल भएको छ। तपाईँले देखिसक्नु भएको छ, हजारौं नागरिकहरू कुलमान घिसिङको पक्षमा जसरी कुलमानलाई अन्याय भयो, जसरी कुलमानप्रति यो सरकारले प्रतिरोध साध्यो, जसरी आफ्नो दुई तिहाईको सत्ताको दम्भ देखाएर बर्खास्त गरियो, त्यो संवैधानिक हिसाबले त्यो गलत भयो भनेर जनताले सडकमा उत्रिराख्नु।
फेरि तपाईँहरूले सडकमा उत्रिराख्नु भएको छ, सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्यो नि, यसलाई चाहिँ कसरी लिनुभएको?
हजुर, होइन, सर्वोच्च अदालतप्रति हाम्रो सम्मान छ, तर सर्वोच्च अदालतले अन्तिम आदि नदिए पनि यो जनताको अदालत अहिले बाँकी छ। हामीले के भनिरहेको छौँ भने कुलमान घिसिङलाई अब जनताको अदालतमा जानुपर्छ र जसरी यो देशमा विद्युत प्राधिकरणमा उहाँले जुन क्रान्ति गरेर देखाउनु भयो, जुन उज्यालो बनाएर देखाउनु भयो, त्यो एकचोटि अब हाम्रो देशको अर्थतन्त्रमा क्रान्ति गरेर देखाउन आवश्यक छ।
त्यसो 4 महिनामा कुलमानको कार्यकाल आफै सकिनेवाला थियो, उनी आफै निस्किनेवाला थिए। यो सरकारलाई 4 महिना पनि कुलमानलाई छेक्न नसक्नु पर्ने बाध्यता चाहिँ कसरी निर्मित भयो?
होइन, जसरी कुलमान घिसिङ विगत लामो 7-8 वर्षदेखि कुलमान घिसिङ विद्युत प्राधिकरणमा काम गरिराख्नु भएको थियो, कुल विद्युत प्राधिकरण पूर्ण रूपमा भ्रष्टाचार निषेधित क्षेत्र भइसकेको थियो, एउटा भ्रष्टाचार नहुने ठाउँको रूपमा चिनिसकेको थियो। त्यो कुरा यहाँका सरकारको जुन व्यापारिक पार्टनरहरू थियो, जुन विद्युतमा भ्रष्टाचार गर्न खोज्यो,
फ्रन्ट लाइन र डेडिकेटेड लाइन विवाद थियो, 22 अर्ब रुपियाँ थियो, त्यहीसँग हो यो विषय जोडिएको।
22 अर्ब बक्यौता, हजुर, 22 अर्ब बक्यौता रकम प्लस जसरी भ्रष्टाचार मुक्त विद्युत प्राधिकरणलाई बनाउनु भएको थियो, त्यो यो यहाँका बिचौलियाहरूलाई, यहाँका विद्युतमा व्यापारी गर्ने व्यापारी दलालहरूलाई त्यो सहन सकेन। त्यसको कारणले सरकारसँग मिलेर तिनीहरू कुलमान घिसिङलाई बर्खास्त गरेको हो र माफियाहरूको जित भएको र एउटा सच्चा देशप्रेमी नागरिकको जसले देशलाई उज्यालो दियो उसको आज हार भएको।
जस्तो कुलमान घिसिङलाई निकालेर त्यसको ठाउँमा ल्याइएको हितेन्द्र शाक्य केपी शर्मा ओलीको सालो पर्छ भनेर सामाजिक सञ्चार माध्यममा आइरहेको छ, यसमा तपाईँहरूको टिप्पणी केही छ कि नै?
हाम्रो आम नेपाली जनताको टिप्पणी छ, जसरी विद्युत प्राधिकरणमा एउटा असल कर्मचारीको रूपमा कुलमान घिसिङ चिनिएको थियो, त्यसलाई हटाएर आफ्नो मान्छे नियुक्ति गरेर, आफ्नो नजिकको आफ्नो आफन्तलाई नियुक्ति गरेर त्यो विद्युत प्राधिकरणमा कसरी भ्रष्टाचार गर्ने, कसरी ठूला ठूला व्यापारीहरूको रकम मिनाहा गर्ने, कसरी 22 अर्ब जुन बक्यौता रकम छ, त्यो जनताको पैसा छ, त्यो कसरी तपाईँको व्यापारीहरूलाई छुट दिन भन्ने उद्देश्यका साथ आफ्नो मान्छेलाई नियुक्ति गरेको।
दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सोनी ओटिपी र फोहोर कार्यक्रम पनि सकिएको छ। यति बेला यो कुलमान घिसिङको आन्दोलन पछिको सरसफाई कार्यक्रम रहेको छ। यहाँ फोहोरहरू छ, धेरै नै उठाइराख्नु भएको छ, फोहोर व्यवस्थापन हुँदैछ। यो कुलमान घिसिङको कार्यक्रम भएको थियो। यहाँनिर कुलमानलाई बचाउँ भन्ने आन्दोलन थियो र यसै बीचमा यहाँ सरसफाई कार्यक्रम पनि जारी नै रहेको छ। जस्तै यहाँ पनि र यता पनि सरसफाई कार्यक्रम जारी नै छ। यो राम्रो पक्ष हो। आन्दोलन गरिसकेपछि फोहोर फ्याँक्नु हुँदैन भन्ने भनाइका साथ यो सरसफाई कार्यक्रमहरू चलिरहेको छ र आन्दोलनकारीहरू सबै मिलेर नै सरसफाई गर्दै हुनुहुन्छ यहाँ।
र यसले गर्दा महानगरलाई पनि सहयोग पुगेको हुन्छ र महानगरलाई सहयोग हुन्छ एक किसिमले। त्यही कारणले यहाँ आन्दोलनकारीहरूले सरसफाई गर्दै हुनुहुन्छ। यसबाट के थाहा हुन्छ भने यो शान्तिपूर्ण आन्दोलन थियो र शान्तिपूर्ण आन्दोलनमा यहाँ सरसफाई कार्यक्रम पनि रहेको छ। यहाँ कुलमानलाई बचाउँ भन्ने आन्दोलन थियो र यहाँ ब्यानरहरू पनि देख्न सक्नुहुन्छ। यहाँ कुलमानको ब्यानरहरू मात्रै रहेको छ र एकातिर यहाँ सरसफाई पनि कार्यक्रम चलिरहेको छ। ल हजुरहरू हेर्दै हुनुहुन्छ सोनी ओटिभी। व्यवस्थापन पनि भइसक्यो। यो अब कार्यक्रम पनि सकियो। तपाईहरूलाई धेरै धेरै धन्यवाद सोनी ओटिभी हेरिदिनु भएकोमा। Thank you so much. फोहोर व्यवस्थापन पनि राम्रैसँग भएको छ र आन्दोलनकारी कार्यकर्तालाई नै फोहोर व्यवस्थापन गर्नुभएको छ।